स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म चिकन तन्दुरी टिक्का बनाएर देखाउन जाँदैछु। घरमा कसरी बनाउन सकिन्छ सजिलैसँग भनेर देखाउँदैछु। अनि सधैँ चाहिँ नयाँ नयाँ भ्युअर्सहरू हुन्छन्, लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरिरहने भ्युअर्सहरूले त हामीलाई माया गरिरहनु भएको छ, यस्तै गरी माया देखाइदिनुहोस्, सपोर्ट गरिराख्नुहोस्। अब सुरु गरौँ चिकन तन्दुरी टिक्का बनाउनलाई। र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र भिडियोमा पनि देख्न सक्नुहुन्छ। चिकन लिएको छु ठुल्ठुलो पिस गरेर, दही 4 चम्चा, कागती 1 चम्चा, बटर 1 चम्चा, गरम मसला आधी चम्चा, 1.5 चम्चा जिराको धुलो, नुन स्वाद अनुसार, 2 चम्चा धुलो खुर्सानी, तेल 3 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, बेसार आधी चम्चाभन्दा कम। चिकनको पिसलाई चाहिँ ठाउँ ठाउँमा चिरा बनाऊ, मसला पस्छ। अनि हामीले यसरी चिरा बनाइसकेपछि चाहिँ राम्रोसँग मसला पस्छ। अब यसमा हामी मसलाहरू राखौँ। जिराको धुलोलाई पनि राखिदिउँ, अदुवा लसुनको पेस्ट पनि राखौँ, धुलो खुर्सानीलाई पनि राखिदिउँ, तेललाई पनि राखिदिउँ, यो गरम मसला पनि राखिदिउँ, यो कागतीको रसलाई पनि राखौँ, त्यसै गरी दहीलाई पनि राखिदिउँ। दही चाहिँ बाक्लो खाले लिनु होला। त्यो सँगसँगै नुन पनि स्वाद अनुसार राखौँ। अब यसलाई राम्रोसँग मोलौँ। लास्टमा बेसार हालौँ, झन्डै बिर्सेको थिएँ मैले, तर नहाल्दा पनि हुन्छ। मैले कश्मिरी लाल मिर्च राखेको छु यसमा। अब मोलिदिउँ राम्रोसँग, अब कहिलेकाहीँ बिर्सिन्छ, तर नहाल्दा पनि केही फरक पर्दैन। यसमा कश्मिरी लाल मिर्च छ, त्यसले गर्दा कलर आउँछ। यो हाम्रो मोलेर पनि सक्यो। अब यसलाई हामी 1 घन्टा छोपेर राखौँ। अझ मसला पस्नको लागि चाहिँ यसलाई 7-8 घन्टा राख्नुपर्छ। यो हाम्रो 1 घन्टा भइसक्यो। यसलाई चाहिँ अझ तपाईँहरूले 7-8 घन्टा राख्नुभयो भने अझ मिठो स्वाद आउँछ। अब सुरु गरौँ पकाउनको लागि। प्यान बसालेको छु मैले, तात्तिँदैछ। प्यान हाम्रो तातिसक्यो। अब यसमा तेल राखिदिउँ। ठुलो चम्चा 1 चम्चा तेल राखेँ मैले। तेल हाम्रो तातिसक्यो। यसमा बटर पनि राखिदिउँ 1 चम्चा। बटर हाम्रो पग्लिसकेको छ। अब यसमा हामी चिकनको पिस राखौँ सबैलाई। अब यसलाई हामी छोपिदिउँ। यसलाई हामी छोपेर 5 मिनट मिडियम आँचमा पकाउँछौँ। धेरै ठुलो नबनाउनु होला, मिडियम आँचमा पकाउनु पर्छ यसलाई। 5 मिनट भइसकेको छ। यसलाई हामीले पकाएको 5 मिनट भइसक्यो। अब अर्को साइड पनि 5 मिनट पकाउँ फर्काएर। यो चाहिँ हामी 5-5 मिनट पकाएर अनि पछि चाहिँ हामी फेरि पोल्छौँ यसलाई।
अर्को साइड पनि 5 मिनट पकाउँ। यो अर्को साइड नै हाम्रो 5 मिनट भइसक्यो पकाएको। अब चाहिँ भने हामी ग्यास अफ गर्छौँ र यसलाई सेलाउन दिन्छौँ। अनि यसलाई सेलाइसकेपछि हामीले पोल्छौँ यसलाई। मैले चाहिँ ग्यासमा पोल्न लगाएको छु। खास त कोइलामा पोल्ने हो, सबैको घरमा कोइला हुँदैन। कोइला छ भने कोइलामा पोल्नु भए पनि हुन्छ, झिरमा राखेर। अब यसलाई पोलौँ। अब यसलाई हामी राम्रोसँग फर्काइ फर्काइ पोलौँ, अर्को साइड पनि पोलौँ। हाम्रो चाहिँ भयो, यसलाई निकालौँ। र त्यसै गरी अरूलाई पनि पोलौँ, अरू मासुलाई पनि। तपाईँहरूसँग झिर छ भने झिरमा उनेर पोल्नु भए नि हुन्छ। चिकन तन्दुरी टिक्का पनि बनाएर सकियो। तपाईँहरू घरमा यस्तै गरी ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्नुहोस्, अनि कुन चाहिँ रेसिपी हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोस्, अनि मेरो सोसियल मिडियाहरूमा फलो पनि गर्नुहोस्। कुनै कुराहरू बुझ्नु भएन भने मेरो सोसियल मिडियाहरूमा सोध्न पनि सक्नुहुनेछ। नयाँ नयाँ भ्युर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.